तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner। बाट बाबुलाल सरले 17,000 रुपियाँ सहयोग गर्नुभयो होइन। त्यसै गरी फ्रान्सबाट पनि सहयोग आएको रहेछ 11,783 होइन। कस्तो लागिराखेको छ?
एकदमै खुसी लागिरहेको छ। मलाई सहयोग गरेकोमा, मेरो दुःख पीडा बुझेर सहयोग गरेकोमा मेरो भित्र ठुलो इच्छा थियो। उहाँहरू नि नजिकै भए भए, अहिले यहीँ अगाडि भए भए कति रमाइलो हुन्थ्यो होला। मलाई सहयोग गरेकोमा त्यही धन्यवाद दिन चाहन्छु धेरै धेरै दुवैजनालाई।
रहेको छ र उहाँले मलाई यो पढ्नको लागि जुन खर्च पठाइदिनु भएको छ उहाँहरूलाई धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
लाग्थ्यो, हाम्रो दुःख पीडा बुझेर पठाइदिनु भयो, गरिब नै राम्ररी सम्झेर पठाइदिनु भयो। अलि त्यो त लाग्थ्यो नि, तर के गर्ने।
सहयोग आउँछ जस्तो होइन कसैले यति हुन्छ। कुन कुन गीत?
कालो बादल निलो,
हुन्छ।
कालो बादल निलो आकाशमा गयो आमा छोडेर जहाजमा फर्क्यो बाकासमा। कालो बादल निलो आकाशमा गयो आमा छोडेर जहाजमा फर्क्यो बाकासमा। आमा तिमीले यो संसारमा किन ल्यायौ मलाई, आमा तिमीले यो संसारमा किन ल्यायौ मलाई, आखिर तिमीले छोडी गयौ मन नलाई नलाई भन्थ्यौ।
फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीमा आज हामी कुराकानी गर्न लागिराखेका छौँ दुईजना यस्तो प्रतिभा जुन प्रतिभालाई तपाईँले अत्याधिक रुचाइसक्नु भएको छ, मन पराइसक्नु भएको छ, जसको इन्टरभ्यूलाई तपाईँले अत्याधिक रूपमा हेरिसक्नु भएको छ। अन्जु विक, आशिष परियार दुवैजना हामीसँग हुनुहुन्छ। अन्जु विकको अन्तर्वार्ता केही समय अगाडि हामीले लिएका थियौँ फिल्मी पार्टीमा। उक्त अन्तर्वार्ता चाहिँ लगभग 5 लाख जतिले चाहिँ भनौँ न हेर्न नजिक नजिक आइपुगेको छ। 4.5 लाखभन्दा बढीले हेरिसक्नु भएको छ र धेरैले रुचाउनु भएको छ र यो अन्तर्वार्ता हेरेर सहयोग पनि प्राप्त भएको छ है। र त्यो सहयोग हामीले वितरण गरिसकेका छौँ र उहाँकै स्कुलमा आएर आधारभूत विद्यालय बेल्सीमा आएर चाहिँ एक कार्यक्रम आयोजना गरेर चाहिँ उक्त रकम चाहिँ वितरण गरिसकेका छौँ र रकम वितरण गरिसकेपछि हामी दुईजना प्रतिभासँग कुराकानी गर्न लागिराखेका छौँ। इजरायलबाट बाबुलाल लामाले चाहिँ अन्जु विकको लागि 17,000 रुपियाँ चाहिँ दिनुभएको छ, पठाइदिनु भएको छ भने आशिष परियारको लागि 10,000 रुपियाँ चाहिँ बाबुलाल लामाले चाहिँ इजरायलबाट पठाउनु भएको छ। यो भिडियो हेरिरहनु भएको छ, पक्कै पनि बाबुलाल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी फ्रान्सबाट पनि अमर बहादुर तामाङले पनि पैसा पठाइदिनु भएको रहेछ। यो चाहिँ अन्जुको लागि मात्र पठाइदिनु भएको छ। 11,783 रुपियाँ चाहिँ पठाइदिनु भएको छ। सबैजना जो जसले सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब फेरि हामी छोटो कुराकानी गर्न लागिराखेका छौँ। अन्जु विक र आशिष परियार दुईजना प्रतिभा हुनुहुन्छ हाम्रो साथमा। यो चाहिँ रकम वितरण गरिसकेपछि लगतै लिएको अन्तर्वार्ता हो। अब म उहाँलाई स्वागत गर्छु। अन्जुजी, आशिषजी, यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आशिष, के छ हालखबर?
ठिकै छ।
ठिकठाक छ है?
हजुर।
अन्जु, कार्यक्रम पनि भयो, सहयोग आयो है, कस्तो लागिराखेको छ? अब सहयोग भटाभट आइराखेको छ। इजरायलबाट बाबुलाल सरले 17,000 रुपियाँ सहयोग गर्नुभयो होइन। त्यसै गरी फ्रान्सबाट पनि सहयोग आएको रहेछ 11,783 होइन। कस्तो लागिराखेको छ?
एकदमै खुसी लागिरहेको छ। मलाई सहयोग गरेकोमा, मेरो दुःख पीडा बुझेर सहयोग गरेकोमा मेरो भित्र ठुलो इच्छा थियो। उहाँहरू नि नजिकै भए भए, अहिले यहीँ अगाडि भए भए कति रमाइलो हुन्थ्यो होला। मलाई सहयोग गरेकोमा त्यही धन्यवाद दिन चाहन्छु धेरै धेरै दुवैजनालाई।
उहाँले चाहिँ विदेश हुनुहुन्छ उहाँहरू होइन, कोही इजरायल हुनुहुन्छ, कोही फ्रान्स हुनुहुन्छ होइन। उहाँले चाहिँ दुःख गर्नुभएको छ, कामै गर्न जानुभएको हो र तपाईँको अन्तर्वार्ता हेरेर तपाईँलाई चाहिँ अझ राम्रो आफ्नो प्रतिभालाई अझ राम्रो गरून्, अझ राम्रो पढुन् भनेर चाहिँ पैसा पठाइदिनु भएको छ होइन। रमाइलो लागिरहेको छ है?
एकदमै खुसी लागिरहेको छ।
अब पैसा पाइसक्नु भएको छ होइन, त्यो पैसा के केमा प्रयोग गर्नुहुन्छ?
कपी कलम किन्छु अनि आफूलाई चाहिने काम, आफूलाई चाहिने पढ्न यसो किन्छ, घरमा अलिकति खर्च गरिदिन्छु। अनि त्यही।
पैसा पाइसकेपछि के के भन्नुभएको छ सरहरूले, साथीहरूले के के भन्नुभएको छ?
सँगालेर राख, भोलि पर्सि काम लाग्छ पढ्नलाई, पढ्न भोलि पर्सि पैसा काम लाग्छ कपी कलम किन्नलाई भनेर भन्नुभएको छ।
आशिषलाई कस्तो लागिराखेको छ? तपाईँलाई पनि पैसा पठाइदिनु भएको छ होइन, कस्तो लागिराखेको छ?
धेरै खुसी लागिरहेको छ र उहाँले मलाई यो पढ्नको लागि जुन खर्च पठाइदिनु भएको छ उहाँहरूलाई धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उहाँहरूले चाहिँ यिनीहरू बालबालिका देशका भविष्यका निर्माता हुन् भन्ने जनाएर उहाँले जुन सहयोग गरिदिनु भएको छ हाम्रो पढाइको लागि उहाँलाई धेरै।
अब त्यो पैसा के गर्ने? अब पैसा पाइसक्नु भएको छ, के गर्ने प्लानिङ?
अब म चाहिँ पढाइमा आवश्यक पर्ने सामग्री जस्तै कपी कलमहरू किन्न अनि आफूलाई आवश्यक परेको सामान किन्न त्यस्तैमा चाहन्छु।
ए है, ठिक छ। अब जुन भिडियो हेरेर चाहिँ सहयोग आइराखेको छ होइन, एक किसिमले खुसी पनि लागिराखेको छ है। सबैलाई चाहिँ जो जसले सहयोग गर्नुभएको छ धन्यवाद दिन चाहनुहुन्छ होइन?
हजुर,
ठिक छ। ओके, अब अन्जु के छ, अब कसरी दिनचर्या चाहिँ कसरी बितिराखेको छ अहिले?
राम्रै पढ्छु,
बिहान बिहान उठेर के के गर्नुहुन्छ, के छ, कस्तो छ?
राम्रो। बिहान उठ्छु, भाँडासाँडा माझ्छु, खाना पकाउँछु, अनि खानासाना पकाउँछु, खान्छु, अनि स्कुल आउँछु, अनि स्कुलबाट जान्छु, खानासाना खान्छु, घरको काम भ्याउँछु, अनि पढ्छु, अनि एकछिन गीतमा ध्यान लान्छु, त्यही हो।
यो सहयोग जुन भयो नि सुरुमा चाहिँ कसले तपाईँलाई चाहिँ ल अन्जु तिमीलाई सहयोग प्राप्त भएको छ भनेर कसले कानसम्म पुऱ्यायो, तपाईँको कानसम्म कसले पुऱ्यायो?
शान्ति मिस शान्ति।
कस्तो अनि शान्ति म्यामले सुरुमा भन्नुभयो, के भन्नुभयो सुरुमा?
अन्जु तिमीलाई त के अरे सहयोग आहा भन्नुभएको थियो कि उता विदेशबाट पैसा पठाइदिनु भएको छ 11,000 भनेर भन्नुभएको।
अनि इजरायलबाट पनि पैसा आयो भन्नुभयो कि भन्नु भएन? त्यो भन्दाखेरि चाहिँ कस्तो लाग्यो?
भन्नुभएपछि धेरै खुसी लाग्यो मलाई सहयोग गर्नुभएकोमा, धेरैले गर्नुभएछ भन्ने जस्तो लाग्यो।
आशिषलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि उहाँहरूले गरेको सहयोगमा धेरै खुसी लागेको छ।
कसले सुरुमा कति म्यामले भन्नुभयो होइन, त्यो सुन्दाखेरि चाहिँ सुरुमा चाहिँ सहयोग आशिष तिम्रो लागि पनि सहयोग आएको छ भनेर चाहिँ सुन्दाखेरि चाहिँ कतिको कस्तो फिल भयो?
कस्तो फिल भयो अनि धेरै खुसीको फिल भयो अनि उहाँहरूले सहयोग गरिदिनु भएकोमा धेरै राम्रो भयो।
जस खुसी लाग्यो होइन? कस्तो अलिकति आँसु आयो कि आएन यसरी सहयोग आयो आफ्नो अन्तर्वार्ता हेरेर होइन, बाहिर बस्नेले चाहिँ यसरी सहयोग गर्नुभएको छ भन्दाखेरि अलिकति रुन मन लाग्यो लागेन?
लाग्थ्यो, हाम्रो दुःख पीडा बुझेर पठाइदिनु भयो, गरिब नै राम्ररी सम्झेर पठाइदिनु भयो। अलि त्यो त लाग्थ्यो नि, तर के गर्नु।
सहयोग आउँछ जस्तो होइन, कसैले यति अब भनौँ न मन पराइदिनु हुन्थ्यो जस्तो लाग्थ्यो लाग्थेन सुरुमा इन्टरभ्यू दिँदा, अन्तर्वार्ता दिँदा?
मन पराएर सबैले लाइक दिएर सबै त्यही गरे राम्रो गरेर त्यस्तै गरे हुन्छ जस्तो लाग्छ।
आशिषले चाहिँ लाग्थ्यो लाग्थेन यसरी सहयोग आउँछ होला, सबैले चाहिँ मन पराइदिनु हुन्छ होला जस्तो लाग्थ्यो लाग्थेन?
अब त्यस्तो मनमा फिल भइरहेको थियो, उहाँहरूले सहयोग गरिदिनुहुन्छ जस्तो लागेको थियो र मेरोमा यति सानो प्रतिभा थियो त्यही पनि उहाँहरूले यति सहयोग गरिदिनु भयो।
सहयोग गरिदिनु भयो। एउटा गीत सुनौँ है हामी है, कुन गीत सुनाउने आज दर्शक महानुभावहरूलाई? अहिले धेरैले हेरिरहनु भएको छ तपाईँको अन्तर्वार्ता होइन, कुन गीत सुनाउने? नयाँ कुनै गीत सुनाउने? अघि त्यो कार्यक्रममा बोल मायाको बोल माया बोलको गीत पनि गाउनुभएको थियो होइन, कुन गीत सुनाउने?
त्यो एउटा परदेशी फिल्ममा छ नि, त्यही।
हुन्छ, कुन कुन गीत?
कालो बादल निलो,
हुन्छ।
कालो बादल निलो आकाशमा गयो आमा छोडेर जहाजमा फर्क्यो बाकासमा। कालो बादल निलो आकाशमा गयो आमा छोडेर जहाजमा फर्क्यो बाकासमा। आमा तिमीले यो संसारमा किन ल्यायौ मलाई, आमा तिमीले यो संसारमा किन ल्यायौ मलाई, आखिर तिमीले छोडी गयौ मन नलाई नलाई। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ। कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा गयौ आमा छोडेर जहाजमा फर्क्यौ बाकासमा, आमा तिमीले दुःख गरी किन हुर्कायौ नि, आमा तिमीले दुःख गरी किन हुर्कायौ नि, बिचमा छोडी गएपछि पार्यौ आज रुनी, कालो बादल निलो आकाशमा गयौ आमा छोडेर जहाजमा फर्क्यौ बाकासमा, कालो बादल निलो आकाशमा जान्छन् सबै उडेर जहाजमा, कति त फर्के बाकासमा। धन्यवाद।
मिठै निकै मिठो गीत गाउनुभयो होइन? आशिषले पनि एउटा गीत गाउनुपर्छ है अब है, कुन गीत गाउने अहिले?
मैले मेरो मुटु वरिपरि तिमी।
हुन्छ
हेर मलाई तिमीले आफ्नो ठानी अनि बुझ मलाई मेरो मायालाई हेरी। हेर मलाई तिमीले आफ्नो ठानी अनि बुझ मलाई मेरो मायालाई हेरी। बाँधेर राख मलाई अँगालोमा तिम्रो हृदयको तकुनामा। मेरो मुटु वरिपरि तिमी, मेरो मन वरिपरि तिमी, मेरो मुटु वरिपरि तिमी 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 बसेछौ। मेरो मुटु वरिपरि तिमी, मेरो मन वरिपरि तिमी, मेरो मुटु वरिपरि तिमी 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 बसेछौ। हजुर,
ठिक छ, धेरै धेरै धन्यवाद छ होइन। अन्जु, अब यो गीत पनि गाउनुहुन्छ, पढाइ पनि चलिराखेको छ होइन, स्कुलमा आइसकेपछि भनौँ न साथीभाइसँग चाहिँ तपाईँको सम्बन्ध कस्तो छ होइन? साथीभाइले गीत सुनाउनुहुन्छ सुनाउँदैन? कुनै नयाँ गीत तपाईँले चाहिँ अब रचना गर्नुहुन्छ होइन, आफूले पनि लेख्नुहुन्छ र अन्य सुनेर आइसकेपछि सुरुमा चाहिँ कसलाई सुनाउनुहुन्छ? आफैले गाउनुहुन्छ या साथीले सुनाउनुहुन्छ?
आफैले गाएर साथीहरूलाई सुनाउँछु अनि मिसहरूले गाउनुहुन्छ, नयाँ नयाँ गीत आफूले बनाएको सुनाउँछु, मिसहरूले पनि धेरै राम्रो भन्नुहुन्छ। अनि त्यही
भन्नाले डेली भन्नुहुन्छ कि या अब कुनै कुनै बार स्पेसली कुनै सांस्कृतिक प्रोग्राम हुन्छ, खास के हुन्छ अलिकति जानकारी गराइदिनुहोस्।
कुनै दिन प्रोग्राम पनि हुन्छ अनि भाग लिन्छु, अनि कुनै कुनै दिन मिसहरूले गा भन्नुहुन्छ अनि पढ्नु पऱ्यो, अहिले त इक्जाम चलिरहेको, गीत बनाएन मैले इक्जाम चलेर, त्यही भएर अहिले नयाँ गीत बनाएन मैले।
अहिले इक्जामलाई चाहिँ बढी फोकस गरिरहनु भएको छ, पढाइलाई बढी फोकस गरिरहनु भएको छ होइन?
हजुर।
आशिषले चाहिँ कस्तो समयमा चाहिँ बढी गीत गाउने होइन अनि गर्नुहुन्छ, खास के हो?
मैले चाहिँ शनिबारहरूमा होइन आफूलाई अलि टाइम मिलेको बेला, फुर्सदको बेला, अनि काम पनि हुन्छ कहिले कसो त, अनि त्यो काम सकेपछि फुर्सदको बेला, त्यस्तै बेला। हजुर।
भनेपछि अलिकति बढी पढाइलाई समय दिनुहुन्छ र गीत फुर्सदको बेलामा गीतलाई चाहिँ तपाईँले चाहिँ बढी प्र्याक्टिस गर्नुहुन्छ होइन? भविष्यमा अब योभन्दा अगाडिको अन्तर्वार्तामा पनि भनिसक्नु भएको छ, गायक गायिका बन्ने लक्ष्य छ भनेर भनिरहनु भएको छैन?
हजुर, मलाई सबैले सहयोग गरेर मेरो मनको यस्तै ठुलो चाहना सबै बाहिर लगेर देखाइदियो भने म गायककार बन्छु।
चाहना गायिका बन्ने होइन? अब कसैले चाहिँ भनौँ न गीत रेकर्डिङ गराइदिन्छु अन्जु भन्यो भने गराउने प्लानिङमा त हुनुहुन्छ नि होइन?
निशान दाइले नि के अरे रेकर्ड यस्तै के यस्तै इन्टरभ्यू लिएर युट्युबमा हालिदिन्छु भन्नुभएको थियो। अनि निशान दाइले।
कसले? को निशान भन्नुभयो?
हजुर,
निशान भन्नाले?
हाम्रै घरभन्दा यतापट्टि छ।
ए घर नजिकको दाइले युट्युबमा हालिदिन्छु भन्नुभएको थियो।
हजुर।
ए ठिक छ, अब ठिक छ, अब पढिरहनु भएको छ होइन, अब बिस्तारै बिस्तारै सहयोग पनि आइराखेको छ होइन। अब के के अपेक्षा गर्नुभएको छ? अब धेरैले हेर्नुहुन्छ तपाईँको भिडियो होइन, अब के भइदियोस्, अब चाहिँ यो यस्तो गरिदिनु भन्ने त्यो अपेक्षा के छ?
के अरे मेरो गीत मन पराएर लाइक सब्सक्राइब दिएर अलिक खुसी मानेर धेरैचोटि इन्टरभ्यू लिइसकेँ, सबै गीतमा राम्रो ठानेर अनि मेरो मनको इच्छालाई बाहिर निकाल्नेमा सहयोग गरे हुन्थ्यो जस्तो लाग्छ।
जस अब चाहिँ एउटा गीत रेकर्डिङ गराउने मन छ त्यो होइन, गायिका बन्ने मन छ होइन, अब कतिको छ? अब गीत रेकर्डिङ गराउने सोच कतिको छ?
धेरै
त्यो भनेपछि त्यो सोच छ, अब गीत रेकर्ड गराउने त्यस्तो कसैले गराइदिनुहुन्छ भने तपाईँ चाहिँ तयार हुनुहुन्छ होइन, एकदम रेडी अवस्थामा हुनुहुन्छ होइन?
हजुर।
ठिक छ, तपाईँको जुन त्यो लक्ष्य छ त्यो पुरा होस् होइन, यहाँ चाहिँ धेरै धेरै शुभकामना छ है। र अब अन्तिममा छौँ हामी होइन, अन्तिममा के भन्ने?
अब सहयोग आयो होइन, सहयोगपछि हामीले अन्तर्वार्ता लिएका छौँ होइन, अब के भन्ने अन्तिममा?
मलाई दुईजना उहाँहरूले नि सहयोग गरेकोमा अनि खुसी लाग्यो। यसरी सबैले मलाई सहयोग गरेर मेरो मनको इच्छा बाहिर निकालेर यसरी सबैले सहयोग गरेर यो नानीको प्रतिभा ठुलो होस् र गायककार बन्ने इच्छा भनेर सबैले सहयोग गरेर मलाई हेरचाह गर्यो भने त्यतिमै म धन्यवाद दिन चाहन्छु सबैलाई।
आशिषजी, अब के भन्ने अन्तिममा?
मैले चाहिँ उहाँहरूले गरिदिएको सहयोगमा उहाँहरूले अझै मेरो भिडियोहरू राम्रो मानिदिएमा सहयोग गरिदिएमा त्यति नै चाहन्छु।
अन्तिममा जाँदा जाँदा फेरि पनि एउटा गीत सुन्नै पर्छ होइन, अन्तिममा के भन्ने अनि बिदा माग्ने?
गीत सुन्ने?
कुन गीत गाउने?
मर्ने मिति हुँदैन पात्रोमा पाइन माया खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन, हाँसी खुसी रमाउ है बाँचुन्जेल आजमभरि मान्छेको चोला हुँदैन, हाँसी खुसी रमाउ है बाँचुन्जेल आजमभरि मान्छेको चोला हुँदैन, आउँदैन काल हेरेर पात्रोमा पाउन मलाई खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन, हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन, हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद होइन। अझ राम्रो काम गर्दै जानु होला होइन, अझ प्र्याक्टिस अझै गर्दै जानु होला, राम्रो कमेन्ट आइरहेछ होइन, पढ्दै पनि जानु होला। धेरै धेरै धन्यवाद होइन, सहयोग आइराखेको छ, अझ आउँछ होइन, राम्रोसँग अझै पढ्दै जानु होला है त। Thank you so much, thank you.
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.